विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण लकडाउनले समस्यामा परेकाहरूलाई संखुवासभाका 10वटै पालिकामा राहत वितरण भइरहेको छ। लकडाउनका कारण खाद्य अभाव भएका र समस्यामा परेकाहरूलाई सिलिचोङ गाउँपालिकाले राहत वितरण सम्पन्न गरेको जनाएको छ। गाउँपालिकाले वाडाले सिफारिस गरेको 395 विपन्न परिवारलाई राहत वितरण गरेको हो। राहत पाउनेहरूको पहिचान गर्नको लागि वाडाले टोल विकास संयोजकहरूसँग समन्वय गरेको वाडा नम्बर 3 का अध्यक्ष प्रताप सिंह तामाङले बताए।
मैले आफैले वडामा यो ज्यालादारीमा काम गर्ने मान्छे पहिचान गर्न नसकेर मैले टोल संयोजकलाई समेत परिचालन गरेर मैले यस वडामा 103 जनालाई मैले राहत वितरण गर्दैछु।
राहत पाउनेहरूको विवरण सङ्कलन गर्न आफूहरूभन्दा पनि प्रत्येक टोलका संयोजकहरू बढी जानकार भएकाले उनीहरूको सहयोग लिएर राहत बाँडिएको हो। राहत पाउनेहरूको छनौट गर्दा स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू र नागरिक अगुवाहरूसँग पनि परामर्श लिएकाले विवाद नआउने वडा नम्बर 2 का अध्यक्ष मोहन शमशेर कुलुङले बताए।
जुन राहत प्राप्त गरिराख्दाखेरि कुनै पनि विवाद छैन, यो तपाईँले पनि देखिराख्नु भएको छ। र मलाई लाग्छ सिलिचोङ 2मा हामीले यो वितरण गरेको राहत न्यायसङ्गत, न्यायोचित र नियमसङ्गत छ भन्ने कुरा हामीलाई लागेको छ।
गाउँपालिकाले 3 वा 3 भन्दा बढी सदस्य भएको परिवारलाई 30 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल र साबुन वितरण गरेको हो। 2 वा 2 भन्दा कम सदस्य भएको परिवारलाई 15 किलो चामल, दाल लगायतका सामग्री दिइएको सिलिचोङ गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले जानकारी दिए।
सबै गाउँपालिकाभित्र सबै गाउँपालिकाले नै खरिद गरेर 19-19 केजी नुन अब अगाडि नै हामीले वितरण गरिसकेका छौँ र अन्य चाहिँ अब हामीले दाल, चिनी, अन्य राहत सामग्री पनि बाँड्नुपर्ने थियो, तर यो सामग्री चाहिँ नपाएको हुनाले चाहिँ हामीले यतिमा चाहिँ हामीले 30 केजी चामल यसलाई चाहिँ मिलाएर अलिक बढी हामीले चाहिँ दिएका छौँ।
सबैभन्दा धेरै वडा नम्बर 3 मा 103 परिवारलाई राहत वितरण गरिएको छ। सबैभन्दा कम वडा नम्बर 5 मा 18 जनालाई राहत वितरण गरिएको छ। त्यस्तै वडा नम्बर 1 मा 94 जना, वडा नम्बर 2 मा 100 जना र वडा नम्बर 4 मा 80 जनालाई राहत सामग्री प्रदान गरिएको छ। सबैभन्दा धेरै राहत वितरण गरिएको वडा नम्बर 3 मा जनसङ्ख्या पनि बढी भएको र वडा नम्बर 5 मा सबैभन्दा थोरै जनसङ्ख्या रहेको अध्यक्ष कुलुङले बताए। एभिन्युज टेलिभिजनका लागि मेघराज तामाङ, संखुवासभा।